नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सिरहाको लाहान मालपोत कार्यालयमा आज दिउँसो बम विस्फोट, कर्मचारी सहित सेवाग्राही घाइते। प्रदेश 1 को प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित। शेरधन राई विरुद्ध परेको अविश्वासको प्रस्ताव अन्यलमा। र बारामा रहेको निकुञ्ज क्षेत्रमा लुकीछिपी देह व्यापार गर्नेको संख्यामा वृद्धि, प्रहरीले निगरानी गर्दा पनि रोकिएन अवैध धन्दा। अब पूरा समाचार। सिरहा मालपोत कार्यालयमा आज दिउँसो भएको बम विस्फोटमा परी एक कर्मचारीसहित 9 जना घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइते धनगढीमाई नगरपालिका वडा नम्बर 13 का 35 वर्षीय दिनेश भण्डारीको लाहानमा उपचार हुन नसकेपछि थप उपचारका लागि सेनाको हेलिकप्टरमा काठमाडौँ ल्याइएको छ। उनको काठमाडौँस्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घटनास्थलमा जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाको पर्चा फेला परेको छ। कार्यालय भवनको पहिलो तल्लामा दिउँसो बम विस्फोट हुँदा मालपोत कार्यालय लाहानमा कार्यरत कर्मचारी 38 वर्षीय शिवकुमार यादव, लेखापढी व्यवसायी 78 वर्षीय भोला पाची मगर श्यामलामा घाइते भएका छन्। त्यस्तै सेवाग्राहीहरू धनगढीमाई नगरपालिका 13 का 35 वर्षीय दिनेश भण्डारी, लाहान नगरपालिका 16 तरेगानाका 52 वर्षीय लालबहादुर विश्वकर्मा, सिराहाको भगवानपुर गाउँपालिका 3 का 54 वर्षीय बद्री नारायण यादव घाइते भएका छन्। त्यस्तै गोल बजार नगरपालिका 4 का 38 वर्षीय फुलकुमार ठाकुर, गोल बजार नगरपालिका 6 का 35 वर्षीय लक्ष्मी राणा, सोही ठाउँका 35 वर्षीय बेचनी मगर समेत घाइते भएको इलाका प्रहरी कार्यालय लाहानले जनाएको छ। घाइतेमध्ये दिनेश भण्डारी र कर्मचारी शिवकुमार यादवको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय लाहानका प्रमुख प्रहरी नायब परीक्षक तपन कुमार दाहालले जानकारी दिनुभयो। प्रदेश 1 को प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। सोमबारका लागि बोलाइएको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको प्रदेशसभा सचिवालयले जनाएको हो। प्रदेशसभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले प्रदेशसभा नियमावली 2074 को नियम 6 को उपनियम 3 बमोजिम अर्को सूचना नभएसम्मका लागि प्रदेशसभा बैठक स्थगित भएको जानकारी दिनुभएको छ। यसअघि फागुन 20 गते पनि विशेष कारण देखाउँदै प्रदेशसभाको बैठक स्थगित गरिएको थियो। नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसलापछि प्रदेश 1 सरकारका मुख्यमन्त्री शेरधन राई विरुद्ध परेको अविश्वासको प्रस्ताव अन्यलमा परेको छ। बारामा पूर्व पश्चिम लोकमार्गको निजगढ पथलैया र पथलैया अमलेखगञ्ज सडक खण्डको जंगलमा अनैतिक गतिविधि हुने गरेको पाइएको छ। न्यून आय भएका महिलाहरू दाउरा घाँस काट्ने बहानामा विभिन्न स्थानबाट आएर लोकमार्ग छेउछाउको जंगलमा यौन क्रियाकलापमा सरिक हुने गरेको पाइएको हो।
बारामा रहेको निकुञ्ज क्षेत्र राष्ट्रिय वन तथा सामुदायिक वन क्षेत्रमा पछिल्लो समय देह व्यापार गर्ने महिलाहरूको संख्या बढ्न थालेको छ। वन क्षेत्र प्राय सुनसान हुने र प्रहरीको समेत ध्यान नजाने भएकाले यस क्षेत्रमा दिन प्रतिदिन देह व्यापार गर्ने महिलाहरूको संख्यामा वृद्धि भएको हो। पूर्व पश्चिम लोकमार्गका कारण उनीहरूका ग्राहक प्राय सवारी चालक र स्थानीय हुने गरेका छन्। महिलाहरूसँग यौन व्यवसायमा लाग्नुको कारण सोद्धा उनीहरूको जवाफ आर्थिक विपन्नता रहेको भन्ने आउँछ। यद्यपि उनीहरू सानै उमेरमा गरिने अपरिपक्व प्रेम विवाह, फेसन अनुकूल चल्नुपर्ने इच्छा आदिका कारण पनि सानै उमेरदेखि यो पेसामा लागेको पाइएको छ।
मालिक छैन त के गर्नु त?
घरमा श्रीमान छैन?
छैन।
अनि यो के को लागि गर्दै हुनुहुन्छ?
छोराछोरीलाई पेट लाग्यो, केले गर्छ?
कसले कमाएर खुवाउँछ नि, बुढो छैन।
हजुर।
छोराछोरी पाल्न पर्यो त।
ए, त्यसकै लागि हो?
हो।
सडकका विभिन्न ठाउँहरूमा नै बसेर खुलेआम ग्राहकसँग बार्गेनिङ गरिरहेका देह व्यापारीहरूको संख्या पछिल्लो समय बढ्दै गइरहेको छ। प्राय महिलाहरू श्रीमानले छोडेका तथा दिनभरि ज्याला मजदुरी गर्दा समेत उचित पारिश्रमिक नपाएकै कारण यस्तो पेसामा लाग्ने गरेका छन्।
बालबच्चालाई पाल्नलाई?
घरमा कतिजना बालबच्चा छन् तपाईँको?
सातको बाल।
बाराको वन क्षेत्रमा हुँदै आएको अवैध धन्दा नियन्त्रण गर्न प्रहरीले समेत निकै प्रयास गरेको छ। प्रहरीको भ्यान आउँदा भने उनीहरू वनभित्रै लुक्ने गर्छन्। प्रहरीले पटक पटक सम्झाउने गरे पनि यौन पेसामा भने कमी आउन सकेको छैन।
अब हामीले पनि त्यो एरियामा विशेष गरी चाहिँ देह व्यवहार गर्ने महिलाहरू जङ्गलको छेउछाउतिर बस्ने र सवारी साधनमा आएका ड्राइभरहरू, खलासीहरू र अन्य कोही त्यस्तै गतिविधि गर्न खोज्ने मान्छेहरूको पहुँचको लागि त्यहाँ बसेको भन्ने बसिरहेका छन् भन्ने सूचनाको आधारमा पटक पटक प्रहरी गस्ती टोली पठाएर तिनीहरूलाई त्यहाँबाट लखट्ने, तिनीहरूलाई त्यहाँबाट भगाउने गरेकै हो। र त्यहाँका स्थानीय मान्छेहरूले पनि, सामुदायिक वनका मान्छेहरूले पनि त्यस्तो किसिमको देख्यो भने लट्ठी लिएर लखटेको हामीले देखेकै छौँ।
पछिल्लो समय पूर्व पश्चिम लोकमार्गको निजगढदेखि अम्लेखगञ्जको सडक खण्डलाई अघोषित रूपमा रेड लाइट एरिया नै भनेर चिनिने गरिएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरका रूपमा रहेको 15 दिवसीय मध्यमा परिक्रमाको आज दोस्रो दिन आइतबार बिहान पूजापाठ गरी भारतको बिहार राज्य स्थित कल्याणेश्वर प्रस्थान गरेको छ। धनुषाको ठेराक सूरी मठबाट मिथिला बिहारी भगवान रामचन्द्र र प्राचीन मिथिलाको राजधानी जनकपुर धामको अग्निकुण्डबाट माता जानकीको टोलाले परिक्रमाको नेतृत्व गरेको हो। 133 किलोमिटरको पदयात्रामा नेपाल र भारतका विभिन्न स्थानका साधु सन्त र गृहस्थ आश्रमका श्रद्धालुको सहभागिता रहने गरेको छ।
गुरुजी विश्वामित्रजीको साथमा आउनुभएको थियो। अनि आउँदाखेरि त्यो धनुष बाण यज्ञ हुने ठाउँमा धनुषा धाम जाने बेलामा रामले सोध्नुभयो, गुरुदेव यहाँ धेरै राम्रो छ, यो कञ्चन वन छ, के छ यसमा कञ्चनपुरमा? त विश्वामित्रजीले भन्नुभयो, हेर राम, यहाँ राजा जनकको कञ्चनको खजाना हो, यहाँ कञ्चनेश्वरनाथ महादेव छ, जसले 15 दिन परिक्रमा गरेर यहाँबाट सुरुवात गरेर यहीँ आएर फेरि पुनः यसलाई समापन गर्छ, त्यसलाई कुम्भ मेलाको गङ्गा स्नान गरेको, तीर्थ गरेको फलको प्राप्ति हुन्छ भनेर हाम्रो चलन छ।
शनिबार राति धनुषाको हनुमान नगरमा विश्राम गरेको परिक्रमामा सहभागी साधु सन्त तथा श्रद्धालु आइतबार बिहान पूजापाठ गरी भारतको बिहार राज्यस्थित कल्याणेश्वर गएका छन्। यो परिक्रमा 18औं शताब्दीदेखि मनाइँदै आइएको छ।
हाम्रो नगरपालिका मिथिला बिहारीमा तपाईँको मिथिला बिहारी मन्दिर हुनु, परशुराम तलाउ तपोभूमि हुनु र हामी धनुषा धामको छेउमै हुनु, हाम्रो छेउमा जनकपुर हुनु भनेपछि जानकी मन्दिर लगायतका यस्ता हाम्रो धार्मिक धरोहरहरूको ठाउँमा जन्म हुनु भनेको हाम्रो मिथिला बिहारी नगरवासीहरूको गर्वको कुरा हो र यो ठाउँहरूलाई विकास गर्नुपर्छ र गर्छु। र हामीले यो ठाउँको विकास निर्माणको लागि यसको धर्म संस्कृतिहरूसँग जोडेर लगायत यसको तपाईँको विकास निर्माणको लागि पर्यटक सम्वर्धनको लागि हामीले धेरै ठाउँहरूमा पहल गरेको छु।
प्राचीन मिथिलाको राजधानी जनकपुरको चारै कुनामा स्थापना भएका चार शिवालय कल्याणेश्वर, जलेश्वर, क्षीरेश्वर र सप्तेश्वर नाथलाई आधार मानी परिक्रमा गर्ने परम्परा छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी विरुद्धको खोप लगाउने अभियान देशैभर सञ्चालित छ। कपिलवस्तुमा पनि पहिलो र दोस्रो चरण गरी 33,000लाई खोप लगाउने तयारी गरिएको छ।
कपिलवस्तुमा पहिलो र दोस्रो चरणमा गरी 33,000 नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने तयारी गरिएकोमा अहिलेसम्म 27,000ले खोप लगाएका छन्। घर दैलोमै खोप लगाउन पाउँदा स्थानीय खुसी छन्। वृद्धभूमि नगरपालिका वडा नम्बर 4 बुड्डी निवासी 70 वर्षीय रुकी ओली कोरोना विरुद्धको खोप पाएपछि खुसी हुनुहुन्छ।
मैले सुई लाएँ कोरोनाको, सबैले लाउनुहोला, राम्रो भएको छ मलाई।
रुकी ओली मात्र होइन, वृद्धभूमिकै अर्का स्थानीय गोपाल सापकोटा सरकारले थालेको कोरोना विरुद्धको खोप अभियान प्रभावकारी भएकाले कुनै भ्रममा नपरी ढुक्कसँग खोप लगाउन।
यो यता कता कता भरम फैलाइएका कुराहरू पनि छन्, यो इफेक्ट गर्छ, यसो गर्छ, उसो गर्छ, ती सबै कुरा झुटा हुन्। म स्वयंले पनि यो भ्याक्सिन लगाइसकेको छु र यो भ्याक्सिनबाट कुनै साइड इफेक्ट छैन। हामीले चाहिँ यो कोरोना न्यूनीकरणका लागि सबै नेपालीहरूले यो भ्याक्सिन लगाउन पर्छ। सरकारको चाहिँ अभियानलाई चाहिँ हामी सबैले चाहिँ साथ दिन पर्छ।
पहिलो चरणको अभियान अन्तर्गत अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, महिला स्वयंसेविका, सरसफाई कर्मी, सञ्चारकर्मी, एम्बुलेन्स चालक, कैदीबन्दी, राष्ट्रसेवक कर्मचारी, जनप्रतिनिधि, सुरक्षाकर्मीले खोप लगाइसकेका छन्। यसैगरी सरकारले सुरु गरेको दोस्रो चरणको खोप अभियानमा 65 वर्ष उमेर माथिका वृद्ध वृद्धा रहेका छन्।
र दोस्रो चरणमा 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई तथा दीर्घ रोगीहरूलाई चाहिँ खोप लगाउने कार्यक्रम चलिरहेको छ र यो खोप चाहिँ एकदम भरपर्दो छ र यसले सामान्य असर बाहेक अरू कुनै त्यस्तो जटिल प्रकारको असर चाहिँ अहिलेसम्म देखा परेको छैन। यो 105 वर्षसम्मका ज्येष्ठ नागरिकले पनि यो खोप लगाउँदा यसको चाहिँ प्रभाव चाहिँ राम्रो देखिएको छ। यसले कुनै प्रकारको चाहिँ असर देखेको छैन। त्यसकारण सर्वसाधारण ढुक्क भएर यो खोप लगाउनको लागि म अनुरोध गर्दछु।
खोप लगाएका अधिकांश मध्ये केहीलाई सामान्य ज्वरो आउने, थकान महसुस हुने बाहेक अन्य कसैलाई केही नभएकाले ढुक्कसँग खोप लगाउन स्वास्थ्यकर्मीले सुझाएका छन्। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
डडेलधुरामा फलफूल प्रशोधन गर्ने उद्योग सञ्चालनमा ल्याइएको छ। अमरगढी नगरपालिका वडा नम्बर 3 मा स्थापना भएको दोगडा भूमिराज फलफूल प्रशोधन उद्योगले मौसमी फलफूललाई जुस बनाई बजारमा पठाउने तयारी गरेको छ। जिल्लाको भागेश्वर गाउँपालिका लगायत विभिन्न स्थानबाट जुनार, अमिलो, कागती, सुन्तला जातका मौसमी फलफूल संकलन गरी प्लान्टमा प्रशोधन गरिनेछ।
अमरगढी नगरपालिका 3 मा उद्योग स्थापना गरेर आजदेखि हामीले ट्रायल बेसिसमा सुरु गरेका छौँ। उहाँ सम्पूर्ण हाम्रो सरहरूलाई एकदम बधाई छ, उहाँले सहयोग गरिदिनु भएकोमा। जुस हाम्रो सबै किसिमको मल्टिपर्पज होस्, मौसमी, माल्टा, ठुलो अमिलो, कागती, लाली गुराँस, सबै किसिमको प्रकारको हामी जुस निकाल्न सक्छौँ। र किसानहरूलाई उहाँ सरहरूले पनि प्रोत्साहित गर्नु पऱ्यो केही पनि खेती लगाउनलाई। मार्केटको कमी छैन, मार्केट प्रशस्त छ, तर किसानहरूले चाहिँ जागरुक भएर काम गरिदिनु पर्यो।
करिब 1 करोड 7 लाख लगानीमा सुरु भएको फलफूल उद्योगमा कृषि ज्ञान केन्द्र डडेलधुराले 50% रकम सहयोग गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। सिराहाको लाहान मालपोत कार्यालयमा आज दिउँसो बम विस्फोट, कर्मचारी सहित सेवाग्राही घाइते। प्रदेशको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित। शेरधन राई विरुद्ध परेको अविश्वासको प्रस्ताव अन्यलमा। र बारामा रहेको निकुञ्ज क्षेत्रमा लुकीछिपी देह व्यापार गर्नेको संख्यामा वृद्धि, प्रहरीले निगरानी गर्दा पनि रोकिएन अवैध धन्दा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।